Up in the air, first ball, debut ball, will it be taken? You bet. What a start to his T20 international career. Short again, and that will go all the way. He's picked up length beautifully.
How straight was that? The finger's gone up. Right, Banton. It's got exquisite timing. Well, more runs. Wow. Now the fielder. Fielder will watch it sail over.
Rest in peace those who miss today's game. What a intent, what a aggression. But सबै हुँदाहुँदै पनि लास्टमा 4 रनको त्यो हार। We all know England एउटा टेस्ट नेसन हो एन्ड बट टेस्ट नेसनलाई सित खेल्दा खेल्दै 300 रन 400 रन हान्छ भन्दा भन्दै पनि 100 रनमा 180 85 रनमा रोकेर 180को रन हान्नु, we surprise the world. अब आजको गेमको पोजिटिभ कुरा गर्ने हो भने एभ्रिथिङ is positive, but केही ब्याड कमेन्टहरू पनि छन्। जस्ट शेर मल्लको 3-4वटा सर्ट बल जेकब बेथेललाई बाहेक I don't think अरू केही पनि आज कमी कमजोरी अथवा केही गलत थियो होला। एभ्रिथिङ is fine हुँदाहुँदै पनि त्यो 4 रनको हार चाहिँ गड्स प्लान भन्छु म। बट अब यो गेम हार्नु भनेको इट्स क्लोज थियो, बट जित्ने गेम हारियो भन्दा पनि मिल्दैन। म त साउथ अफ्रिकासित 1 रन भन्दा पनि यो गेम खेला एकदम राम्रो, बट वेल ट्राइड। 188 148.2 किलोमिटर पर आवरको बलमा ब्याङ टु the six, त्यो पनि क्राउडमा जान्छ भने that's associate team नेसनको लागि एउटा यो भनेको ड्रिम हो है। जोफ्रा आर्चरलाई खेल्न सक्ने भनेको it's a dream. भुर्तेलको इन्टेन्ट राम्रो छ। अलवेज नेपाली क्रिकेटलाई मैले भनिआइरहेको छु, फ्याक्टर पार्ने भनेको दुईवटा प्लेयरले हो, एउटा फिनिसिङ र एउटा ओपनिङ। कुशल भुर्तेलले if 30 plus run हाने भने अथवा 40 प्लस रन हाने भने नेपाललाई टार्गेट पछ्याउनु होस् या राम्रो टार्गेट दिन गाह्रो पर्दैन। जस भुर्तेलको स्टार्टिङ राम्रो भयो भने नेपाल अहिले पनि राम्रो हुन्छ, सेम भयो। र दिपेन्द्र सिंह ऐरीको पनि गेम प्ले आउँछ र क्याप्टेनले त जहिले क्लच सिचुएसनमा खेलेको हामीले देखेकै छौँ। अब ट्रफी जित्नु अथवा ट्रफी जित्थ्यो होला भन्नुभन्दा पनि ट्रफी जित्नु is not legacy. ट्रफीले एउटा कुनै पनि टिमको लेगेसी डिफाइन गर्दैन। आरसिबीलाई 18 वर्ष लाग्यो ट्रफी जित्न, जबकि Virat Kohli, Chris Gayle and AB de Villiers were in same team. South Africa and New Zealand अहिलेसम्म पनि trophyless, but they are not player कम भएर होइन, ड्यु टु लक। आज पनि नेपालको गेममा सेम त्यही भएको हो, but we will come back, we are feeling proud. Now अबको फ्याक्टर के हुन्छ भने क्लोज इङ्ल्यान्डसित हार्नुको मेन कारण भनेको अब हामीले अरू गेम जित्यौँ भने एउटा मेन ग्रुप स्टेजमा रोकिनुपर्ने रन रेटले फ्याक्टर खासै पार्दैन, किनकि हामी सबैले अथवा सबको इन्टेन्ट के थियो, अझ नेपालभन्दा बाहिर देशको के थियो भने इङ्ल्यान्डले 250 300 रन हान्छ र नेपाल 100 रन अराउन्डमा हानेर प्याक हुन्छ भन्ने थियो, त्यो भएन। सो हाम्रो नेट रन रेट एकदम राम्रो छ, still we have a chance कि हामी अझै सुपर एटमा जान सकौँ र क्वालिफायर खेल्नु नपरोस् भन्ने लागिरह होला। बट अब I don't think नेपालको लागि कुनै क्वालिफायर गेम खेल्नु ठुलो कुरा हुन्छ। नेपाल इजिली अब त क्वालिफाई हुन्छ जस्तो लाग्छ ब्याक टु ब्याक टी20मा र सुपर एटमा पुग्ने चान्स अझै छ। I think super एटमा पुग्न सक्छ। बट नेपालको लागि आजको यो भनेको गेम जित्नु नै हो, because 180 run इङ्ल्यान्डसित हान्नु, 148 किलोमिटरको बललाई चाहिँ ग्राउन्डमा पुर्याउनु, it's amazing. So let's see how Nepali cricket play. र यसमा ठुलो भूमिका भनेको एनपिएलको छ। फ्लड लाइटभित्र खेल्न सक्नु, अझै ग्राउन्डको मर्मत हुनु र 145 47को बल खेल्ने बानी बस्नु। जस्तै हामीले कुरा गर्ने लोकेश बम, डिल्याङ्गेको बल पहिलेदेखि उनले नेटमा खेलिरहेका थिए होला होइन, र फ्याफ डुप्लेसिस, मार्टिन गुप्टिल जस्तो प्लेयरहरूको एक्सपिरियन्स थियो। र now we can imagine Nepali क्रिकेटको फ्युचर कहाँसम्म छ भनेर आजको गेमबाट अथवा अझै एनपिएलले गर्दाखेरि। So let's support Nepali king. अझै पनि नेपालले राम्रो खेल्नेछ, हेर्दै जाऊँ। यो आजको हार होइन, नेपाली क्रिकेटको र नेपालीको जित हो। We surprise the world. But त्यही हो, जित र हार भनेको it's God's plan.